पहिला मैले भेट्दा उहाँ गोरे हुनुहुन्थ्यो।
12 साइजको बुटले हानेपछि के सोचे मैले त्यो चाहिँ मच्छर मारेको बाँदर जस्तो माथि त्यो के अरे दाना भएर ओह्रालो झर्दाखेरि ऊ मोटरसाइकलमा मृग जस्तो जाने, आफू त खेता खेता अब झरे कहाँ भन्दै झरेर हिँड्दै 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 आज यो अवस्था आयो। अनि मेरो मनमा जागरुक भयो। मेरो श्रीमतीले भने होइन हौ कतै कुद्छस्, भोलि पर्सि पानी खुवाउनु सकिनेछ भने त अब भोट जित्छस् कि तैँले भन्दै मलाई करायो। अरे नगार्न अब हेर के के हुन्छ, अब के भन्छ नि कालो भएको त झन् सम्झी सम्झिने त आएका हो, हाम्रो सम्झी त घाँटी गालो भएको छ भन्न थालिहाल्यो।
नागर
अनि त्यहाँदेखि त त्यसो गर्दा गर्दै गर्दा गर्दै गरेर बिहा खोल्यो। अनि खन्याउँदा अनि आज के छ सेकुवा के छ भनेको त उहाँसँग कुद्न थालेको के को भेट्छ खैनी बाल्दा मलाई पनि भोट दिनु खैनीको यसो गर हात यसै छ पुगिँदैन पुगिँदैन। अनि कोही चाहिँ यही हाम्रो कसैले पनि डोमिनेसन नगरौँ।
अब भनेपछि हामी अरूतिर पनि लागौँ त। अब
लाग्ने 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 मैले भनिसकेको छु, अब 5-6 वर्ष लाग्ने।
काबु नहुने
एकजना मान्छेलाई तलब दिएर सेलेन पानी हाले पनि यसो सुस्ती म जान्छु क्या खालि पानी
नमस्ते हजुर।
फिल्मी शैली हो।
खानु छैन कहाँबाट त 19 फाउन्टेन बनाउनु, फाउन्टेन कसरी बनाउनु?
स्विमिङ।
अनि त्यसले गर्दाखेरि त्यो पानी हामीलाई एकदम
टी खाने घरको
उहाँले नियमित गिन्टी खाने घरवाला
के अरे तपाईँ घरवाला हुनुहुँदो रहेछ। हामी यहाँ धरानमा एउटा इतिहास रच्ने काम गर्दैछौँ। मान्छे सबै हामी मरणशील छौँ, एक न एक दिन मर्नै पर्छ है। ठुला साना धनी गरिब जस्तै मान्छे पनि एक न एक दिन जन्मेपछि मृत्युवरण गर्नै पर्छ। तर हामी जीवनमा रहन्जेलसम्म हामीले कस्ता काम गर्छौँ त भन्ने कुराले हाम्रो एउटा इतिहास रच्छ, हाम्रो सम्झना रहिरहन्छ, त्यसैलाई कृति भन्न सकिन्छ। त्यो एउटा कृति रच्ने काममा तपाईँहरूले पनि यसरी सहयोग गरिदिनु भयो। आज हामीलाई चाहिँ नि यो ठुला ठुला साइजका पाइपहरू जोड्दैछौँ यहाँ हामी। यो धरानलाई पानी खुवाउने अभियान हो। पानी खुवाउनु भनेको सबभन्दा ठुलो धर्म कर्म हो भनेर म चाहिँ बुझ्दछु। र यो धर्म कर्ममा तपाईँले जुन एक खालको सहयोग गर्नुभयो, अनुदान दिनुभएको छ पाइप खरिद गरेर हाम्रो शोभा ज्यूको मार्फतबाट, उहाँको माध्यमबाट हामीलाई प्राप्त भयो। कति प्राप्त भयो? कतिवटा?
पाँचवटा
पाँचवटा पाइप प्राप्त भयो।
1,10,000।
र ती पाइपहरू पनि हामीले चाहिँ नि यसरी यो खाल्डा खनेर बाटोमा चाहिँ नि मेहनत गरिराखेका छौँ। यति नै खेर पनि हामी धेरैजनाको सङ्ख्यामा बिना कुनै तलब, बिना कुनै भत्ता है, यो अचम्म लाग्दो काम नेपालको इतिहासमा महिनौदेखि खटिराख्नु भएको छ। म सम्पूर्ण श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म पनि अलिकति अफिसको टाइम अलिक होल्टो हुने बित्तिकै 2-3 बजीतिर आइहाल्छु यहाँनिर है, पसिनै पसिनाले भिजेर बसिरहेको छु। र यसरी हामीले काम गरिराखेको देखेर तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। तमाम हामीलाई आजको मितिसम्म सहयोग गर्नुहुने सम्पूर्ण Gorkha peace foundation, Harka Sampang support committee लगायतका सम्पूर्ण दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र श्रम गरेर पसिना बगाएर यहाँनिर ढुङ्गा र माटोसँग जुधेर भिर पहरामा झुन्डेर यो पाइप यहाँसम्म तानेर सफल परीक्षण पनि अस्ति भइसकेको छ। यो पानीलाई चाहिँ सहरमा ल्याउनका लागि अहोरात्र खट्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानवासीहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। र यसको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा मिडिया कर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पछाडि हाम्रो यो पुऱ्याइसकेपछि झन्डै झन्डै हामी भयो, पुग्यो, पुगेको छैन,
छैन।
पुगेको छैन भने हामी अर्को प्रोजेक्ट सुरु गर्छौँ। यो तल पुगेपछि हाम्रो ट्याङ्की बन्दै गर्छ। हामी सम्भवतः शिवझट्टाबाट 7 किलोमिटर
एकदम सही।
धरानको श्यामचोक खण्डमा को प्यारलल हुने गरी 5 इन्चको मात्रै ल्याउनुपर्छ। 5 इन्चको पाइपबाट यस पछाडि हामी शिवझट्टा जान्छौँ, तर यो सकेपछि मात्रै त्यो त्यहाँ एकैचोटि जाँदैनौँ। धरान 15। अब अनि हाम्रो के हुन्छ भने म तपाईँहरूलाई अब श्रोता दर्शकलाई म भन्न चाहन्छु, हाम्रो कोशीको सर्वे हुँदैछ है। कोशीबाट पानी आउँछ, तर डिपिआर बनाउन 1 वर्ष लाग्छ। 1 वर्ष लागिसकेपछि 2.5 वर्षदेखि 3 वर्ष लाग्छ कन्स्ट्रक्सनमा। भन्नुको मतलब 4 वर्ष, लगभग 3-4 वर्ष के अरे पछाडि मात्रै पानी आउँछ। त्यतिन्जेल चाहिँ हामीले के गर्दै बस्ने त, के खाने भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामीले यो अहिले तत्कालको लागि गर्नुपर्ने हो। र यसरी हामीले अब यो खोलाखोली सबै खोला खोल्सीबाट धरानमा पानी ल्याउँछौँ। मेरो योजना त्यो छ, म त्यो पनि भनिराख्छु। र बर्खा मासमा, हजुर नमस्ते, बर्खा मासमा असारदेखि तपाईँको चाहिँ नि माघसम्म हामी तल अलिअलि मात्रै सञ्चालन गर्छौँ, बिग्रिहाल्छ कि भनेर मात्रै सञ्चालन गर्छौँ। र चतराबाट पानी आइसकेपछि पनि त्यही हो, चतराबाट पानी आइसकेपछि त्यो तपाईँको छैन ए बर्खा मासमा पनि त्यो धमिलो पानी सप्लाई गर्दैनौँ हामी। अब यसमा अलिकति मैले योजना यो गाडीले गर्दा ल जानु जानु छिटो जानु, नमस्ते, ल ल ल ल ल। अनि नानीहरू अनि के छ भने हाम्रो प्लान चाहिँ होइन, एकछिन दाजु ल एकछिन हजुरसँग म बात मार्छु र म मिडियामा श्रोता दर्शकलाई सुन्न म बुझाउँदैछु योजना। हाम्रो चाहिँ नि कोशीबाट पानी आउँछ, कोशीबाट आएको पानी चाहिँ के हुन्छ भने जेठदेखि धमिलो आउँछ है। त्यो धमिलो पानीलाई हामीले लिएर सेडिमेन्टेसन गरेर फिल्टर गरेर तपाईँको पम्प गरेर लिएर फेरि यसरी यता खुवाउँदाखेरि फेरि हामीलाई धेरै खर्च लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पानीलाई चाहिँ हामी सम्भवतः माघ फागुन चैत वैशाख जेठ जुन अत्याधिक सर्टेज हुन्छ धरानमा त्यतिखेरको लागि मात्रै प्रयोग गर्छौँ। असारदेखि चाहिँ यतैको पानी हामी खान्छौँ, न तल जङ्गलको पानी चलाउँछौँ न कोशीको चलाउँछौँ। त्यसले चाहिँ हाम्रो के बच्छ भन्दाखेरि करोडौँ रुपियाँ, लगभग 8देखि मैले हिसाब गर्दैछु 8देखि 9 करोड, लगभग 10 करोड भनौँ न पैसा चाहिँ वर्षमा बच्छ, जुन पैसाले हामीले अरू अरू विकासहरू गर्न सक्छौँ। र यसरी धरान अगाडि बढ्छ। र खानेपानीको त्यो कोशीको प्रोजेक्टको लागि पनि म मिडियाकर्मीहरूलाई म एक दिन बोलाउँछु। सुपरभाइजर अहिले हेटौँडा जानुभएको छ, त्यो हामी पनि गएर त्यहाँनिर सर्वे गरिरहेछन्। त्यसमा चाहिँ नि फेरि हामी त्यो फिल्डबाट पनि यहाँहरूलाई म मेरो तर्फबाट होइन चाहिँ नि रिपोर्टिङ त पत्रकारले गर्ने हो, त्यही पनि मेरो तर्फबाट पनि रिपोर्टिङ यहाँहरूलाई गर्नेछु। र आजको सहयोगको लागि once again thanks a lot to madam Shobha र चाहिँ नि उहाँको के अरे दाता कुलबहादुर दाजुलाई है।
दाता उहाँले चाहिँ बाबा आमाको पितृको नाममा चाहिँ।
र हाम्रो उहाँको बारेमा मैले तारिफ कहिले गरिनँ भनेर रिसाउनु भयो होला सायद। हाम्रो दत्त कुमार लिम्बू उहाँ हुनुहुन्छ। पहिला मैले भेट्दा उहाँ गोरे हुनुहुन्थ्यो है, उहाँको कलर हेर्दा हेर्दै कालो हुनुभएको छ है। यो कालो के को लागि हुनुभयो त उहाँ है? उहाँ आफै पेन्सनर होइन, दुईजना छोरा रहेछ, एउटा छोरा डक्टर रहेछ, एउटा लाहुरे रहेछ होइन। पेन्सन खाँदै मजाले युके गएर बस्दा पनि हुन्थ्यो होइन। उहाँले पनि धेरै दुःख गरिराख्नु भएको छ है। र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दत्त दाईले घरिघरि अब म अलिक कडा स्वभावको छु, कता हो पनि भन्छु होइन, फेरि त्यति नभने नेतृत्व पनि हुँदैन क्या। अब कडा छु नि त म त, हर्क साम्पाङ भन्ने बित्तिकै त तपाईँको कडा मान्छे हो, है कडा मान्छे हो। अनि काम भएन भने म रिसाइ पनि हाल्छु। त्यही पनि उहाँले चाहिँ नि सबै धैर्य धारण गरेर यो उसलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ। यो प्रोजेक्टको रेखादेखा गर्ने अब एउटा यो सबै कुराको अभिभावकत्व लिएर चाहिँ हिँडिराख्नु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यसो हो, म एउटा सल्लाह चाहिँ दिन्छु, खैनी चाहिँ हामी थोरै खाउँ न है।
होइन, अस्ति पर युकेबाट साम्दिनीले भन्थ्यो होइन, तैँले त गोरो भएछ त हाम्रो साम्दी, अहिले कालो हुने भएको छ, खैनी कति साह्रो खाएको।
है। र उहाँ अत्यन्तै रमाइलो मान्छे, हँसाइराख्नुहुन्छ होइन। मैले उहाँलाई रिसाएको देखिनँ, धेरै महिना भयो उहाँसँग मैले चिनजान भएको, यताउता रिसाएको देखिनँ। एउटा एक एकदमै चाहिँ नि मिजासिलो व्यक्ति हुनुहुन्छ। धेरै मान्छेलाई हँसाउने, खुसी बनाउनेमै उहाँको चाहिँ नि देखेको छु मैले धेरै चाहिँ, र उहाँलाई पनि आज म विशेष धन्यवाद दिन चाहन्छु। फेरि अरूले चाहिँ हामीलाई चाहिँ धन्यवाद दिएन भनेर फेरि गाली गर्ला नआउला कि भनेर लाग्छ। अब नाम कतिको लिनु भने सबैजनालाई, हाम्रो दिनेशजी, तर्कजी, हाम्रो चाहिँ नि सचेत धराने चाहिँ नि स्वतन्त्र नागरिक समाज, सबैलाई, सबैको नाम मलाई थाहा छैन। यहाँ भर्खर पानी दिनुहुने उहाँदेखि लिएर होइन, यहाँ यसो चाहिँ नि हेर्नुहुने उहाँदेखि लिएर ऊ हेर्दै जानुहुने, छाता उडेर जानुहुने, हाँसिदिने उहाँहरूलाईदेखि लिएर मर्ने के अरे यता वाकमा जानुहुने सबैलाई है, सबैलाई नै म धन्यवाद दिन चाहन्छु। फेरि हामीलाई चाहिँ दिएन भनेर फेरि आन्दोलन हुन्छ कि गाह्रो छ, गाह्रो छ त चिज त। त्यसले गर्दा सबैलाई धन्यवाद छ। तर विशेष धन्यवाद चाहिँ मैले आज हाम्रो दत्त दाईलाई पनि दिएँ। उहाँले धेरै दुःख गर्नुभएको छ, बिचरा कालो भइसक्नुभयो। अब योभन्दा धेरै कालो नहौँ होला कि कालै हुने?
होइन होइन, यो कालो कालो होइन कि यसले त मलाई के सिकायो भने नि, यो जति म हिँड्छु, जति यो काम गर्छु नि, मलाई बिरामबाट टाढो बनायो, जाँड रक्सीबाट टाढो बनायो, म एकदमै तन्दुरुस्त भएँ।
राइट कुरा।
अहिले त म त 18 वर्ष पो भइसकेँ त।
अब यहाँको सुन्नु है, म अब घरमा बस्नुहुने जो चाहिँ टाइम पास कसरी गर्ने है, जाँड खाएर पो बिताउने कि बियर पो खाने कि है, के पो गरेर चाहिँ नि कसो पो गर्ने भन्नेहरू हुनुहुन्छ नि, बगरकोट पो जाने कि सारङ्गा पो जाने कि, फेरि व्यापारीले त्यसो भन्यो भन्ला, त्यो भन्न खोजे होइन है, त्यो भन्न खोजे होइन, मैले आम जनतालाई भन्दैछु कसरी चाहिँ टाइम पास गर्ने त भनेर यदि तपाईँलाई लागेको छ भने अहिले धरान 13 को जानकी चोक तलतिर स्टेडियमदेखि जानकी चोकको बिच खण्डमा हामी बाटो खन्दैछौँ, काम गर्दैछौँ है, पसिनै पसिना काम गर्दैछौँ। तपाईँहरू पनि 1-2 दिन आउनुहोस्, यति लाइट फिल हुन्छ होइन।
अवलोकन गरे पनि हुन्छ।
म किन यति धेरै स्वास्थ्य त भनेर फेरि भन्दा फेरि विरोधी रिसाउँछ होला है। हर्क साम्पाङ किन यति साह्रो मजाको चाहिँ नि हाँसी मात्रै राख्छ, स्वास्थ्य छ, दिनभरि काम गर्छ, घल्दैन, रातभरि पनि फेरि गीत गाएर चाहिँ नि एन्टरटेनमेन्ट गराउँछ भन्ने भन्दै पनि थिए कतिले। भन्दाखेरि चाहिँ म काम गर्छु क्या, म के अरे दिनमा एकचोटि म पसिना बगाउँछु। म यता नआउँदाखेरि पनि चिन्डे डाँडातिर पनि धेरै घुम्न जान्थेँ, पहिला हिँड्न जान्थेँ। अब चिन्डे डाँडा त म 25 मिनटमा पुग्थेँ यहाँ तल बगरबाट, त्यति धेरै स्ट्यामिना थियो एक जमानामा, अहिले चाहिँ अलिक घट्यो होला। र काम गर्नुपर्छ क्या है, काम गरेर चाहिँ खालि त्यो कम्प्युटरमा गर्दा पनि हुन्छ, हुन त मानसिक काम त्यो पनि हो, तर कम्प्युटरमा काम गरेर हात मात्रै चलाएर पसिना आउँदैन होइन। प्रकृतिले हामीलाई पसिना निकाल भनेर जन्म दिएको, तर हामीले विभिन्न कुरा के अरे तपाईँको चाहिँ आविष्कार गर्यौँ। अहिले घरमै बसेर सबै थोक गर्छौँ, यसो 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 गर्छौँ है, तर पसिना निकाल, बेसरी कुद, के अरे उकालो ओह्रालो सबै कुद है, खाली खुट्टै हिँड भनेर प्रकृतिले त जन्म दिएको हो नि त। तर आज हामी विभिन्न विज्ञानको चाहिँ सुविधा भोगी भयौँ, के के भयौँ, त्यसले गर्दा हामी रोगी बन्दैछौँ है। हामीलाई सुगर छ, प्रेसर छ होइन, हामीलाई कोलेस्ट्रोल छ है, विभिन्न खालका समस्या छ। ती सम्पूर्ण तपाईँको चाहिँ नि रोगहरूबाट टाढा रहनको लागि पनि तपाईँहरू आएर चाहिँ श्रमदान गर्नुहोस्, पसिना बगाउनुहोस्। फेरि कति राम्रो पुण्य काममा त भन्दा धराने जनतालाई पानी खुवाउनु, योभन्दा राम्रो रिजन होइन हुनै सक्दैन। र यो पनि म भन्न चाहन्छु। अत्यन्त धेरै बोलियो होला आज। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, सफल रहोस्। शुभ मात्रै भएर पनि भएन होइन, सफल पनि हुनुपर्छ। र यहाँहरू सबैले सबैलाई हाम्रो हृदयदेखि धन्यवाद छ। धन्यवाद।
ताली
ठुलो कार्यक्रम नै भयो कि क्या हो।
दत्त मामा अलिकति मेयर साहबको छेउमा एउटा कुरा भनिदिनुहोस् न। अब तपाईँ त कालो हुनुभयो भनेर तपाईँ मेयर साहबले पनि भन्नुभयो होइन,
कहाँ घर जान त घरमा बुढीले नचिनेको नि बेलुका झनै लाठी खाइयो नि। अनि अहिले यसो खोक्दाखेरि त यसको छाया चाहिँ चिने है भनेपछि बल्ल भयो। यहाँ त कहाँ झनै डन्डा खाइयो नि। अब बिहान अब 6 बजे निस्केको, बेलुका एकैचोटि 7-8 बज्दा त अनि कहाँ चिन्छ त अनि एक दिन भए पो।
कतिको खुसी हुनुहुन्छ यस्तो यो यति साह्रो खटिरहनु भएको छ? मेयर साहबले नि भन्नुभयो तपाईँहरूको जुन एउटा काम गराइ छ नि होइन, रात दिन खोलामा झरीमा घाममा यसरी यहाँ खटिरहनु भएको हामीले पनि भेटिरहेछौँ।
हजुर,
मेयर साहबले आज साँच्चै तपाईँको प्रशंसा गर्नुभयो,
अब यसो हजुर
मेयर साहबकै अगाडि हुनुहुन्छ।
होइन, यसो म एउटा कुरा भन्छु, म बालकैदेखि नै मेरो बाउको शासनमा बसेको केटो हो।
हजुर,
पहिलो चाहिँ मैले बाउले चाहिँ के अरे ढाकर बोकेर हिँड भनेपछि हिँड्नै पर्ने हो।
गोरु धपाएर हिँड भनेपछि हिँड्नै पर्ने हो। बोर्डर कटाउँदाखेरि के गर्थ्यौँ हामी? गोरुको पुच्छरमा यत्रो स्याउला राख्यो, गोरु अगाडि जान्छ, स्याउलाले चाहिँ पाइला मेट्दै मेट्दै जान्थ्यो, पुलिस दङ्ग पर्थ्यो क्या। त्यसरी हामी हिँड्थ्यौँ, व्यापारमा हिँड्थ्यौँ। हिँड्दा हिँड्दै बाउको पछाडि लाग्दा लाग्दै आमाले मलाई भन्थ्यो, यो खोलादेखि माथि डाँडासम्म त भारी बोकेर ढुङ्गा बोकेर कुद भन्थ्यो क्या सानैमा। अनि म भर्ती हुँदाखेरि दगुर्दा फर्स्ट हुन्थेँ म।
एउटा
अनि त्यहाँदेखि त्यसो हुँदाहुँदै म कानुनमा पसेँ। बाउको कानुन एक, दोस्रो आर्मीको कानुनमा 12 साइजको बुटले हानेपछि के सोचेँ मैले, त्यो चाहिँ मछेन मारेको, तैँले पाउँदैनस् हात चलाउनु भन्दै हुन्छ सा। अब त्यस्तोमा बसेर हुर्क्यौँ।
त्यो दाइले हँसायो आज फेरि।
अनि हुर्केपछि अब आर्मी सकेपछि यहाँ आएर धरानमा हाम्रो धेरै लाउरे साथीहरूलाई लु धरानमै बस्नुपर्छ साथी भनेर भुइँचालोको समयमा हामीले राख्यौँ। डङ्की डङ डङ्की डङ डङ त्यो बस्दा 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 अनि यसो राजनीतिर छणक हेर्छु, यता हेरो पारदर्शी हुँदैन, उता हेरो पारदर्शी छैन, यताको एउटा केही चिज पनि गर्दैन, यता पनि केही के यतो हत्तु हुँदा हुँदै लास्टमा उहाँ हाम्रो हर्क मेयरज्यू, उहाँ चाहिँ उहाँको दर्शन, उहाँको सोच, उहाँको त्यो काम देखेर अनि मैले भने कि ल म पनि चल्छु, फिकर नगर्नुहोस्, तपाईँलाई जिताएर छाड्ने हो।
सँग भेट भयो,
अहिले हामी दुईजना बाँदर जस्तो माथि त्यो के अरे दानाबाट ओह्रालो झर्दाखेरि ऊ मोटरसाइकलमा मृग जस्तो जाने, आफू त खेता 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 अब झरे कहाँ भन्दै झरेर हिँड्दै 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 आज यो अवस्था आयो। अनि मेरो मनमा जागरुक भयो। मेरो श्रीमतीले भने, हाइ हौ कतै कुद्छस्, भोलि पर्सि पानी खुवाउनु सकिन्छ भने त अब भोट जित्छस् कि तैँले भन्दै मलाई कडा, अरे नगर न अब हेर के के हुन्छ, नगर अब के के हुन्छ भने। नभए पछि जितेपछि बुढीले भने, ए बुढा ए उठ जा, के भनेको थिइस् हिजो पानी पुऱ्याउँछु भनेर, जा जा पोखरा जान्छस् कि सखुवा जान्छस् कि माथि कहाँ डाँडा जान्छ जतासुकै जा, तर पानी चाहिँ दिनुपर्छ धरानलाई, बोली वचन त खेर फाल्नु हुँदैन भनेपछि अनि म निरन्तर लागेको लागेको छु। बुढी अहिले खुसी छ। नभए बुढी भन्दा युके जाउँ, किन जाने युके? अनि छोराले उहाँ त्यत्रो के अरे ग्रेजुएसन गरेर टोपी लाउँदैछ, बोलाउँदैछ जाने भन्ने थियो पहिले चाहिँ। पछि म जब यो काम थालेपछि हर्क साम्पाङज्यूले जितेपछि चाहिँ उसलाई जागुर आयो क्या, उसको पनि शिर ठाडो भएछ के, पर्दैन युके पर्दैन, चल चल पानीमा।
कालो त्यसरी भयो।
अन्त कालो त त्यसै भन्छ नि, कालो भएको त झन् सम्झी सम्झिने त आएका हो, हाम्रो सम्झी त घाँटी कालो भएको छ भन्न थालिहाल्यो। अनि त्यहाँदेखि त त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि अहिले यो अवस्थामा आइसकेको छ हजुर।
ए हँसाउनु
तर म खुसी लाग्छ, किन म घरमा बस्यो त्यो के न केही किचकिच मात्रै हुन्छ। बुढी यसरी निस्केपछि त आनन्द ढुक्क रमाइलो पनि हुन्छ, बोल्नु पनि पाइयो, यताउति काम लाउने, यताउति आफू पनि खटिने, यताउति अलिक यो माइन्ड पनि फ्रेस हुने होइन, समय गएको थाहा नपाइने।
टाइम गएको पनि थाहा हुँदैन।
नभए पाइल्स हुन्थ्यो कि के रोग लाग्थ्यो, के रोग लाग्यो, थन्किने खान्छ बियर गएर खोलो बसेको छ।
फेरि एकचोटि खोल्नु त।
यसो हो त, यहाँ
एकचोटि फेरि बियर मामा।
टिभी यसो लाग्यो होइन, खै बियर ल्याउला आज टेन्स बोक गएर खोल्छ। यो गाडीले राम्रो सुनेन, यहाँ सुन टक्कै गरेर बियर खोल्यो अनि खन्याउँदा अनि आज के छ सेकुवा के छ भनेको त मासु डामेको छ कि याङबेनको खाने?
अँ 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 अँ
युकेमा त हुँदैन त्यस्तो। ओहो यहाँ त जति बेला जे खाँदा हुन्छ नि, काट्नेलाई पेन्सिल छँदैछ, बुढाबुढी टन्न खानु पुग्दैन, टन्नै पुग्छ। त्यहाँदेखि त खायो अनि भुँडी यत्रो बनाएर बस्नुभन्दा म पहिले त्यो यो सुरु गर्नुभन्दा पहिला भुँडी प्याट्टै थियो, उहाँसँग कुद्न थालेको के को भेट्छ खैनी मार्दा मलाई पनि भोट दिनु है, खैनीको यसो गर हात यसै छ, पुगिँदैन पुगिँदैन।
अँ अँ
अनि कोही चाहिँ यही हाम्रो बहिनीहरू जस्तोहरूलाई लौ न भोट हालौँ है यसमा त के चिज छ भन्दा मन पनि मर्थ्यो कि त्यति बेला। भरे त उहाँले जित्दै लाँदा त आम्मामा आएर त हर्क साम्पाङको त लाउरै गतिले पनि भन्छ अनि सेल्फी भन्न थाल्छ।
अँ
अनि म त छक्कै परेँ। यो समय त्यसो गरेर रमाइलो गरेर बिताइँदैछ। यसरी नै बितोस् हाम्रो धरान, यसरी नै हाँसेरै बिताउँ, रोएर होइन, झगडा गरेर होइन, हाँसेर बिताउँ। कसैले पनि डोमिनेसन नगरौँ।
अब भनेपछि हामी अरूतिर पनि लागौँ त। अब
लाग्ने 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 मैले भनिसकेको छु, अब 5-6 वर्ष बित्दै लाग्ने।
काबु नहुने काबु नहुने रहेछ।
अब मेरो त्यो वृद्ध भत्ता थाप्ने बेला भएको छैन।
शिवधट्टाबाट अघि नै।
त्यो वृद्ध भत्ता थाप्न ट्याक्क हुँदाखेरि चाहिँ यो सबै काम सकिँदो रहेछ। मैले हेरेँ, आनन्द अनि जान्छु वृद्ध भत्ता थाप्न।
आनन्द।
त्यो पनि हेर्छु, त्यो वृद्ध भत्ताले मलाई त खानु पुगेन भने बुढी चल तेरो यो के सुई सुई भनिदिन्छु, बाई बाई भन्छु, फर्केर आउँछु म।
तपाईँ चाहिँ नजाने?
नजाने। अनि एकचोटि श्रीमतीलाई चाहिँ घुमाउनु पुर्याउँछु, त्यहाँदेखि त म त छोरा छोरा छँदैछ उहाँ, हो त के अरे मर्गेजमा घर लिएको छ अरे, त्यही घरमा बस्छ उसलाई। अनि त्यहाँदेखि पछि छोरा लिएर आउँछ, बरु म त यतै हो, ए झोला बोक चल, कहाँ कहाँ पानी अरे लु बर्खामा आउँदैन पानी, त्यहाँ त्यहाँ गएर। इभन म बिरामी भयो भने पनि एकजना मान्छेलाई मैले अस्ति पनि पत्रकार हो भनेको छु, एकजना मान्छेलाई तलब दिएर सेलेन पानी हाले पनि यसो सुस्ती म जान्छु क्या उकालो।
नमस्ते हजुर।
उहाँकोमा
लिनु सही लिनु।
पानी धरानलाई हुनुपर्छ। हजुर, धरानलाई यति आवश्यकता छ। अहिले यहाँ कति घरलाई सानो स्विमिङ फाउन्टेन बनाएर उनीहरूको नानीहरू खेलाउँछु, बिजुली झेल्ल बनाउँछु भनेर कति छन्, हजारौँ घर छ यहाँ। खानु छैन कहाँबाट त 19 फाउन्टेन बनाउनु, फाउन्टेन कसरी बनाउनु?
स्विमिङ
अनि त्यसले गर्दाखेरि त्यो पानी हामीलाई एकदम आवश्यकता छ। यो पानी हामीले जसरी गर्नुपर्छ।
आया हो, हँसायो दाइले आज।
हजुर, अब हेर्नु न, हेर्दा हेर्दै हाम्रो दिमागमा कस्तो आयो, ऊ ठ्याक्कै बिजुली एउटा सानो टर्बाइन कि खर्बाइन के हो कुनै के भनेको त, तर बिजुलीको सानो बच्चा त बनायौँ।
मिनी
त्यो ठुलाउँदै जान्छ है, बढ्दै
अब त्यो बढ्दै बढ्दै गर्दा त्यसलाई छोराछोरी बङ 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 ब्याउँदै जान्छ नि हौ, पाइप ल भन्छु।
आयो आयो।
अनि त्यसले गर्दाखेरि भर्खर माउ बनायौँ, यसो सानो बच्चा बनायौँ।
माउ होइन बच्चा, त्यसलाई
अब त्यसले जन्माउँदै
बिरुवा रोपेको छ,
माउ बनाउनु
जन्माउँदै लान्छ। अनि बिरुवा 8, 9, 10 लाखको बिरुवा हामी बोटहरू चाहिँ रोपिसक्यौँ।
बिरुवा रोपेको
त्यो नसप्रिएको पनि कसम होला आधैभन्दा सप्रिन्छ। प्रत्येक दिन त्यहाँ पानी परोस् कि चाहे जोसुकै होस्, त्यो रोप्नेहरू आफै गोड्नु जान्छ।
हो पानी
जान्छ जान्छ।
अनि हाम्रो स्वतन्त्रबाट 5 जना 10 जना हामी गोड्ने मान्छे पठाउँछौँ, मल बोकेर आउँछन्, मल हालेर उनीहरूले आफै गोड्दै लगेको छ। यो किन भयो भन्नुहुन्छ भने नेतृत्व राम्रो भयो भने यो हुन्छ मान्छेलाई।
त्यो त त्यही हो, सही हो।
अब अरूले भन्छ नि त, ए के ढुङ्गा बोक्ने मेयर भन्छ, तपाईँलाई थाहा छ बाउले चाहिँ ढुङ्गा बोकेर हिँड्ने छोरा चाहिँ हेरिबस्छ र हेर्छ र, जो अगाडि लाग्यो त्यो बाउ अगाडि लागेपछि त पछाडि छोराछोरी त त्यसै लागिहाल्छ नि त।
नेतृत्व राम्रो भयो भने
अनि फर्मुलै त्यही हो नि।
फर्मुलै त्यही हो त।
हिजो बाउले राम्रो काम गरेको थियो र म त्यस्तो भएँ त, त्यस्तै हो।
हो आया
हाम्रो लिम्बू भाषामा के भन्छ, सुओ सुलिम खेओ खेलिङ। बाँसको फेदमा बाँस उम्रिन्छ, तरुलको फेदमा तरुल उम्रिन्छ।
तरल उब्रिन्छ।
अनि तरुलको फेदमा बाँस उम्रियो भने त अब अरे कसको नानी हो साथा यो हुँदैन है, भन्न थाल्छ, हुँदैन यो। यो किन मैले भनेको भने हामीलाई 60% त सरकारबाट छुट पनि छ, बोल्ने छुट पनि छ, छुट पनि छ। त्यसकारण चाहिँ त्यो हामीले धरानलाई यो बाटो देखायौँ भने अब आउने जेनेरेसन पनि यो बाटो हिँड्छ, पक्का हिँड्छ भन्ने नै हाम्रो यो कुरो हो। त्यसले गर्दाखेरि माइन्ड नगर्नु होला, सत्य छ, मिठो छ, काम गरेर छाड्छौँ, त्यति हो।
त्यही हो। ल अब यति गरौँ।
कोही हामी अरू जस्तो होइन, पारदर्शीको साथ गर्दछौँ।
साह्रै रमाइलो कुरा गर्नुभयो उहाँले पनि।
यहाँ आज चाहिँ मेयर हर्क साम्पाङ।
ल अब चाहिँ लाग।